हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानल निसर्ग चिन्तन नेपालमा। आज म समसामयिक रूपमा घटिरहेका घटनाहरू तथा जनताहरूलाई अवेरनेस तथा समाजलाई चाहिँ अवेरनेस गर्नको लागि म यहाँ उपस्थित भएको छु। हाम्रो यो चाहिँ पहिलो सिरिज रहेको छ, पहिलो भिडियो रहेको छ, ध्यान दिएर सुन्नुहोला। हाम्रो समाजमा अत्यन्तै धेरै मात्रामा विकृति फैलिरहेको छ, जसको कारण अहिले 21औं शताब्दीको टेक्नोलोजी पनि परेको छ। आज हामीहरू जताततै हेरौँ, विकृति नै विकृति र गलत भ्रामक प्रचारहरू गरिरहेको हामीहरूले देखिरहेका छौँ। आज 21औं शताब्दीमा आइपुग्दा यस्ता घटनाहरू धेरै घटिरहेका छन् र हामीले अस्ति मात्र सुन्यौँ गरिमा चौधरीको घटना। यस्तै सानै उमेरमा पनि यस्ता घटनाहरू घटिरहेका छन् र अमानवीय क्रियाकलाप भइरहेको छ। त्यसको कारण धेरै रहेको छ र म केही औलाउन चाहन्छु र सरकारहरूलाई पनि यसमा ध्यान आकर्षण होस् भन्न चाहन्छु र सरकार पक्षीसँग सम्म तपाईँहरूले यो भिडियोलाई सेयर गरेर पुर्याइदिनु होला भन्न चाहन्छु। म मानव दर्शन लेखिरहेको नाताले म यो भिडियो बनाउन बाध्य भएको हुँ। आज 21औं शताब्दी सुरु भएपछि धेरै घटनाहरू यस्ता घटेका छन् जुन अमानवीय र अप्राकृतिक रहेका छन्। गरिमा चौधरीको घटना होस् या निर्मल पन्तको घटना, यस्ता घटनाहरू धेरै घटिरहेका छन् र धेरै घटिरहनेछन्। यी केही कुरामा यही मैले दिएको बुँदाहरूमा तत्कालै सरकारले निर्णय लिन सकेन, सरकारले त्यसमा ध्यान दिन सकेन भने यस्ता घटनाहरू धेरै घट्नेछन्, जसको प्रभाव भावी नेपाली समाजमा पनि पर्न सक्नेछ। एक प्रथम बुँदामा रहेको छ, हामीहरूले नेपालमा भएको कलाकृति, कला संस्कृतिहरूलाई सकारात्मक बनाउनुपर्छ र नकारात्मक प्रचार प्रसार गर्ने तथा गलत प्रचारले गर्ने व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ। र साथसाथै हामीहरूले धेरै तिज दसैँ वा धेरै चाडपर्वमा यस्ता गीतहरू निक्लेका छन् जुन छाडापन, त्यो छाडापनका गीतहरूलाई तुरुन्तै निरुत्साहित गर्नुपर्छ। सरकारहरूले कला संस्कृतिको नाममा जुनसुकै कुरीतिहरू रहेका छन्, कुरीतिहरू फैलाउने काम गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई तत्काल कारवाहीको व्यवस्था गर्नुपर्छ। जस्तै हामीहरूले अस्ति भर्खरै एउटा गीत भिडियो चाहिँ युट्युबमा पोस्ट भएका पाइयो, जसलाई चाहिँ ससुरा मेरो दाइ भन्ने। यस्ता गीतहरूले धेरै विकृतिहरू निम्त्याइरहेका छन् र यस्तै प्रकारका गीतहरू निकाल्ने र गीतहरू बनाउने व्यक्तिहरूलाई पनि एकचोटि वार्निङ दिन आवश्यक छ। अर्को दोस्रो कुरा छ प्रविधि। हामीहरूले प्रविधिको दुरुपयोग गरिरहेका छौँ भन्ने हामीहरूलाई लाग्नुपर्नेछ र हामीहरूले प्रविधिको माध्यमबाट जनताहरूलाई अवेरनेस, जनचेतना जगाउने खालका कार्यक्रमहरू ल्याउनु आवश्यक छ। हामीहरूले चेलीबेटी आफ्नो बालबच्चाहरूलाई असल शिक्षा दिन आवश्यक छ र साथसाथै हामीहरूले जुनसुकै कुरा पनि समाजमा हेऱ्यौँ, बाहिरको मान्छेले हेऱ्यौँ, तर आफ्नै घरभित्र हुने त्यो गलत कार्यहरूलाई निरुत्साहित गऱ्यौँ। हामीहरूले हेर्न थाहा भएर पनि नथाहा भए चाहिँ गऱ्यौँ, यस्ता प्रवृत्तिहरूलाई अन्त्य गर्नुपर्छ। तेस्रो रहेको छ, हामीहरूले समाजमा यस्तो नियम स्थापित गर्नुपर्छ जसले गल्ती गरे पनि त्यसलाई निष्पक्ष रूपमा कारबाहीको व्यवस्था गर्नुपर्छ। कानुनमा पनि यस्तो व्यवस्था गर्नुपर्छ जसले तिनीहरू पुनः त्यस्ता क्रियाकलाप गर्नबाट वञ्चित हुन् र त्यस्तो क्रियाकलाप गर्नबाट पटक पटक सम्झन बाध्य हुन् कि यस्तो कार्य गर्नु हुँदैन भन्ने खालको त्यस्तो कानुनी कडाभन्दा कडा कारबाहीको कानुन ल्याउनुपर्छ। अर्को रहेको छ कानुनी व्यवस्था। कानुनी व्यवस्था अत्यन्तै झन्झटिलो छ। त्यसलाई चाहिँ सहज, सरल र जनउत्तरदायी बनाउन आवश्यक छ। समाजमा न्यायको व्यवस्था, न्यायको प्रतिभूति गर्न पाउने अनि धनी गरिब सबैले न्यायको प्रतिभूति गर्न पाउने।